प्रचार गर्नुभयो भने जस्तो पनि आउने, तपाईँलाई आफ्नै पर्सनल पनि प्रेसर होला होइन, कतिले आफन्तले पनि केही भन्ला होला, साथीभाइले केही भन्ला होला, तपाईँ त्यो जस्टिफाई गर्दै एन्सर दिँदै हिँड्नु पऱ्यो होला नि त होइन, के केसम्म भएको थियो त्यो केही?
अब म चाहिँ यो होल एक्सपिरियन्स एकैचोटि भनिदिन्छु, त्यो सबैजनाले पाउनुहुन्छ होइन। सो फर्स्टमा जब गीत रिलिज हुँदाखेरिदेखि अहिलेसम्म रिलेसन मेरो दिदीसँग कहिले पनि बिग्रेको छैन। हामी चाहिँ कुराकानी गरिरहेको थियौँ। खालि यो चाहिँ एउटा कलेक्टिभ नै प्लान थियो कि तुरुन्तै बोलि नहाल्ने, किनभने त्यसले आगोमा चाहिँ थप्छ नि त, because individually मान्छेलाई जस्टिफाई गर्न सकिँदैन। सबैजनाको आफ्नो ओपिनियन हुन्छ जसलाई रेस्पेक्ट गर्नुपर्छ होइन। र त्यही बेलामा फेरि बोल्नु भनेको त्यो दोहोरो जस्तो हुन्छ क्या, मैले के भन्ला अर्को फेरि के भन्छ, फेरि त्यसलाई खण्डन गर्ने। अनि त्योभन्दा मैले चाहिँ दिदीसँग कुरा गरेर यतिखेर चाहिँ साइलेन्स नै छोडिदिउँ, गीत आइसकेपछि कोही पनि बुझ्नुहुन्छ अनि कोही पनि बुझ्नु हुँदैन, त्यही अनुसारको प्रतिक्रिया आउँछ। नेगेटिभ अलिक धेरै आउला भन्ने एक्सपेक्ट पनि थियो हामीलाई, because यो नौलो चिज थियो नेपाली फिल्मको लागि, यो वेमा लाइक यो लेभलसम्म गएर यो टपिकलाई यसरी कसैले पनि प्रेजेन्ट गरेको थिएन सायद आजको दिनसम्ममा। र एउटा रियलिस्टिक अप्रोच पनि राखेको छ दिदीले यो फिल्मसँग। अनि पर्फर्मेन्स वाइज पनि हामीले चाहिँ कतै कतै नचुकिकन एक्चुली जे छ रियलिस्टिक फर्ममै पर्फर्म गर्न खोजेका छौँ। सो त्यो कुरा चाहिँ नेपाली फिल्म यो होल डायस्पोराको लागि नयाँ चिज हो। त्यसरी नपच्ला भन्ने हामीलाई पहिलादेखि पनि थियो, एउटा सर्टन लेभलमा यो पच्दैन, because मान्छेले धेरै भयो, अति भयो, यो समाज हाम्रो रुल यो त्यो कुरा आउँछ भन्ने पनि थाहा थियो। त्यो होल चिजको लागि प्रिपेयर थिएँ म चाहिँ पहिलादेखि। त्यसैले होला सायद मलाई अफेक्ट चाहिँ गरेन पर्सनली, because मेरो काम हो यो, र रिल र रियललाई चाहिँ पर राख्नुपर्छ। र कथा काठमाडौँको डाइनामिक्स के हो, मेरो पात्र के हो, मेरो क्यारेक्टर के हो, मेरो फ्यामिली क्लोजेस्ट फ्यामिलीलाई पनि थाहा थियो पहिलादेखि नै कि यस्तो यस्तो छ। जसरी दिदीले मलाई स्क्रिप्ट दिँदाखेरि चाहिँ सुरुमै हातमा स्क्रिप्ट दिनुभन्दा पनि अगाडि चाहिँ तिम्रो यस्तो यस्तो एकदम इन्टेन्स सिनहरू छ, तिमी त्यो अग्री हुन्छौ भने मात्रै यो पढ भनेर यसरी नै दिनुभयो। अनि दिदीसँग चाहिँ मेरो यो फिल्म मात्रै नभएर धेरै 15 वर्षदेखिको रिलेसन छ, because हामी सँगै काम गरेको हो टेलिभिजनमा। सो जति पनि कुरा आयो कि हाम्रो रिलेसन बिग्रियो, त्यो बिग्रिनु नै सक्दैन, किनभने दिदीको इन्टेन्सन खराब नै छैन कि। उहाँले त रियलिस्टिक वेमा एउटा छोरी मान्छे भएर जुन यो समाजमा भइरहेको कुरालाई चित्रण गर्न खोजेको in the most real possible way. र यो यस्तो स्टोरी हो, डोमेस्टिक भायोलेन्स, होम अब्युज भन्छु म यसलाई, जुन एउटा बोयफ्रेन्डको हातबाट एउटा गर्लफ्रेन्ड अब्युज हुनु भनेको यो I think हर तेस्रो घरमा हुन्छ, या त बोयफ्रेन्ड गर्लफ्रेन्ड या लिभ इन पार्टनर्स या हस्बेन्ड वाइफ। तर हामी बोल्दैनौँ, भित्रै दबाइदिन्छौँ। कतिचोटि के हुन्छ भने माइतीबाट छोरीलाई बोल्नु हुँदैन, तेरो बिहा भइसक्यो, कहाँ सहेर बस्छ, तेरो बिहा भइसक्यो। घरमा कस्तो हुन्छ, छोरीले हेर्नु न मलाई यसरी कसैले इनअप्रोप्रिएटली छोयो, या भनौँ काका मामा यसरी छोयो भने पनि कहाँ त्यस्तो भन्छ काकाले, लामो लुगा लगा न त, किन त हाफ प्यान्ट लगाएर हिँडिरहेको। यो छ क्या हाम्रो समाज। जसरी हुन्छ प्रायः जस्तो चाहिँ छोरीलाई नै सानो बनाइन्छ क्या, तैँले गर्दा हो, तैँले बोल्नु हुँदैन, तैँले सहनुपर्छ त्यो। अनि त्यो गर्दै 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 चाहिँ हामीले इन्डाइरेक्टली कस्तो बनाउँछौँ भने नि, सबैलाई लागु हुँदैन, मैले हरलाई भनेको होइन कि, तर इन्डाइरेक्टली हामीले चाहिँ कस्तो बनाइदिन्छौँ भने छोरा मान्छेले जे गर्दा पनि हुन्छ, त्यो लेभलमा छोडिदिन्छौँ क्या हामीले। किनभने यदि छोराले छोरीलाई के गर्यो भने पनि छोरीकै गल्ती, किनभने तैँले गलत लुगा लगाइस् होला, तैँ उच्छृङ्खल भएर हिँडिस् होला, तँ किन बेसी बोल्न पऱ्यो, तँ किन हाँस्न पऱ्यो। त्यो घरमा अब्युज भयो भने बिहा भइसक्यो त सहनु पर्दैन, ल मानव बुढाले जबरजस्ती गरेको, जस्तो सेक्सको टपिक छ, त्यो त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हो नि, लभ मेकिङ भनेको। तर त्यसमा पनि घरमा अब्युज हुन्छ नि त, कोही कोही बेला छोरी मान्छेलाई मन नहोला, तर पनि त्यो कुरा पनि सेयर गर्यो भने, यो त मलाई पर्सनली पनि थाहा छ, मेरो एउटा छिमेकी मान्छेको यो कुरा पुग्दाखेरि पनि बुढा त हो नि, किन त्यो नर्मल गर्नु पऱ्यो, खोलेर बस न, किन त्यो। सो त्यो पर्सेप्सन चेन्ज हुनुपर्ने छ क्या यहाँनिर।
सरेन्डर गर।
र जब यो स्टोरी मलाई आइपुग्दाखेरि चाहिँ मैले यही पर्सेप्सन चेन्ज गर्ने मौका देखेँ मेरो पात्रमा चाहिँ, because मेरो यो फिल्ममा म एउटा डोमेस्टिक भायोलेन्स सहेर बसेको, होम अब्युज सहेर बसेको, यति सक्सेसफुल टप मोडल तर पनि रिलेसनमा बाँधिएको, बोल्न नसक्ने होइन। र यो के झझल्को फर्स्टमा गीतमा पनि आएको थियो, जुन इन्दिराजीले गाइरहेको पार्टीमा हामी बसिरहेको बेलामा प्रमोदले मलाई जबरजस्ती छुन खोज्ने, तान्ने, यता तान्ने, तर पनि ऊ सहेर बस्छ। त्यतिखेर मानौँ म हामी पात्र नभएर त्यो रियल लाइफमा काहीँ भएर त्यो केटीले जुरुक्क उठेर एक झापड दियो भने त्यो पार्टीमा त्यो केटा केही हदसम्म डराउँथ्यो होला कि, तर यहाँ त्यो सिकाइँदैन। यहाँ के सिकाइन्छ प्रायः जस्तो भने त्यस्तो भयो भने उठेर जानु पर्दैन त्यहाँ, यो सिकाइन्छ कि डराएर बस, दबेर बस, सह भन्ने सिकाइन्छ नि त।
स्क्रिप्टहरू
अनि स्क्रिप्टमा पनि त्यही थियो र यो कुरा भोग्छ यो केटीले, मेरो पात्रले भोग्छ भोग्छ भोग्छ, केही हदसम्म भोग्छ, धेरै चिजहरू आउँछ, होम भाइलेन्स, सेक्सुअल अब्युज आउँछ, उसको फिजिकल मेन्टल टर्चर यो देखाउँछ नोराको क्यारेक्टरले। र त्यसपछि त अब तपाईँले फिल्ममै देख्नुहुन्छ त्यो पात्रले त्यसलाई कसरी ह्यान्डल गर्छ, के डिल गर्छ। तर यो फिल्म मेरो लागि यो टाइममा आइपुग्न चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन, किनभने यो कुनै एउटा पब्लिसिटी स्टन्ट या एकदम पपुलर हुन खोज्ने एक्ट यो केही पनि होइन। यो भनेको यसरी नै पपुलर हुनु थियो भने धेरै अगाडि गर्न सक्थ्यो, मैले पनि दिदीले पनि गर्न सक्नुहुन्थ्यो, यति धेरै म्युजिक भिडियो बनाइसक्नुभयो, कुनै न कुनैमा हालिदिनुहुन्थ्यो, हिट भइहाल्थ्यो नि। तर उहाँले पनि यतिसम्म कुर्नु भयो र मैले प्रमोदले यति वर्ष काम गरिसकेको हामीले यो टपिकमा काम गऱ्यो भनेपछि पक्कै पनि केही न केही थियो त्यहाँनिर जुन हामीले दिन चाहन्छौँ मेसेज होइन। र यो सबै कुरा चाहिँ त्यतिखेर मैले बोलेको भए गीतपछि यो प्रपरली मैले यसरी बुझाउन सक्दिनँ थिएँ होला हाम्रो दर्शकलाई, किनभने उहाँको लेभलबाट पनि हामीले स्पेस दिनुपर्छ कि अन्डरस्ट्यान्डिङको स्पेस। गीतले धेरै कुरा बुझाएन, उहाँहरूले बुझ्नु भएन, कोही कोहीले बुझ्नुभयो, कोही कोहीले चाहिँ खालि एकदम भद्दा, एकदम नराम्रो यस्तरी देखाएको, यही चिजलाई किन यस्तरी देखाएको, अलिकति सभ्य तरिकाले अलिकति ब्युटिफुल वेमा देखाउन सकिन्थ्यो भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभयो। मैले पर्सनल कमेन्ट पाएको चाहिँ यो हो कि तिमी जस्तो कलाकारले यस्तो वेमा त्यो हेर्न पनि घिन लाग्ने तरिकाले त्यो कस्तो छाडा तरिकाले देखाएको थियो, त्यसलाई अलिकति ब्युटिफुल वेमा अलि एङ्गलहरू मिलाएर अलिक मजाले देखाउनु पर्थ्यो भन्दा
प्रियङ्कालाई त्यस्तो लाग्छ लाग्दैन?
त्यसकै म जवाफ दिन्छु होइन। अहिले रिलमा होस् या रियलमा होस्, सेक्सुअल अब्युज कहिले पनि ब्युटिफुल हुँदैन क्या। लभ मेकिङ ब्युटिफुल हो। जब तपाईँ लभ मेकिङ खिच्नुहुन्छ नि, जब हस्बेन्ड वाइफ या गर्लफ्रेन्ड र बोयफ्रेन्डको कन्सेन्ट छ, जब दुईजनाले इक्वल वेमा पार्टिसिपेट गरेर लभ मेकिङ गर्दैछ नि, तब तपाईँ युज गर्नुहोस् क्या ब्युटिफुल लाइटहरू, स्यान्डेलियरहरू युज गर्नुहोस्, पर्दा हाल्नुहोस्, सेतो कर्टन हाल्नुहोस्। तर जब रेप हुन्छ नि या डोमेस्टिक भाइलेन्स हुन्छ या जब छोरीलाई जबरजस्ती एउटा छोराले अब्युज गर्छ, त्यो कहिले पनि ब्युटिफुल हुँदैन। र त्यसलाई तपाईँले पर्दामा ब्युटिफुल देखाउनु भयो भने तपाईँ फेलियर हुन्छ। र त्यही हामीले गऱ्यौँ, सायद त्यसैले गाली खायौँ होला। र त्यो गाली पनि सायद अहिलेसम्म के भन्छ भने माया हो। माया किन हो भन्दाखेरि हामीले केही हदसम्म न्याय गऱ्यो होला कि हाम्रो दर्शक रिसाउनु भयो, रियलिस्टिक लाग्यो होला, त्यसैले रिसाउनु भयो होला। किनभने रिस उठ्यो नि त, आफूलाई मन परेको कलाकार होला, हामीलाई माया गर्नुहुन्छ, अनि अचानक त्यस्तो रूपमा देख्दा पचेन होला। सो त्यसलाई पनि म रेस्पेक्ट गर्छु, त्यो पनि माया हो। र अहिलेसम्म जति अप्रिसिएसन आइरहेको छ ट्रेलर पछि, त्यो त अब दिल खोलेर माया हो, तर जुन गाली आइरहेछ त्यो पनि मनमा लुकेको माया नै हो। कन्सर्न।
भनेपछि प्रियंका कार्की पनि अहिले हुँदाखेरि पनि त्यही क्यारेक्टर नै भयो जस्तो भयो है तपाईँलाई, त्यही समाजले नै तपाईँलाई त्यही ट्रिट गर्यो भने त फिल्ममा जसरी देखाउन खोजिएको थियो।
केही हदसम्म होला, किनभने हामी नबुझिकन एकैचोटि हाम फाल्छौँ क्या कन्क्लुजनमा। र म पनि केही समय अगाडि, केही वर्ष अगाडि म पनि त्यस्तो थिएँ, एकदमै छिटो रियाक्ट गर्थेँ कि केही कुरामा सोचिदिनँ थिएँ। तर अब बिस्तारै जसरी म अहिले काम भएको छु, म सोध्छु आजकल, म रियाक्ट गर्नलाई टाइम लिन्छु, टाइम दिन्छु पनि। र यो चाहिँ एकदमै जरुरी रहेछ। अनि आजकल चाहिँ हामी कस्तो भएको छ भने हरबल हतार के हतार, आफ्नो कुरा राख्न पनि हतार, उताको कुरा राख्न पनि हतार, अनि कम्पिटिसन भएको छ क्या अहिले हरेक लेभलमा। जस्तो अब जुन हामीले कमेन्ट्सको कुरा गऱ्यौँ नि, कतिचोटि कमेन्ट कस्तो हुन्छ भने जेन्युन आउँछ, साँच्चै नै चित्त दुखेर मान्छेलाई तपाईँले किन यस्तो गरेको, किन यो गर्नुभयो। अनि अर्को मैले एकदमै धेरै पाएको कमेन्ट जुनलाई पनि अहिले म मायाको रूपमा लिन्छु चाहिँ वाज जब गीत आयो नि, तब धेरैजनाले चाहिँ मलाई इन्स्टाग्राममा डिएम गरेर चाहिँ के लेख्नुभयो भने, प्रियङ्का तपाईँले त्यो गीत किन गरेको, तपाईँलाई यस्तो अनकम्फर्टेबल देखिरहेको छ, तपाईँलाई त्यो गर्नै मन छैन, हामीले देखिरहेको छु, तर पनि तपाईँले गर्नुभयो, किन गर्नुभयो भन्दा त्यो त मेरो पात्र हो नि, सो मैले त पात्र देखाएछु नि त गीतमा, जुन उसले मलाई जबरजस्ती रुममा लैजान्छ त्यहाँ त मलाई गर्न मन छैन नि त त्यो जुन एक्ट भइरहेछ। तर दर्शकले यति माया गर्नुहुँदो रहेछ मलाई कि उहाँले त्यो रियल देख्नुभयो क्या, कि साँच्चै प्रियंका नोरा होइन कि प्रियंका चाहिँ त्यो सिन गर्न कम्फर्टेबल छैन, तर पनि उसले गर्यो। दिदी तपाईँले किन गरेको, तपाईँलाई जरुरी थियो त यो गर्न अहिले। सो त्यो पनि माया हो कि म त्यसरी लिन्छु क्या अहिले, कि उहाँहरूले त्यो लेभलमा हेरिदिनु भयो क्या त्यसलाई, कि म सफर गरिरहेको थिएँ भनेर, तर सफर गरेको म होइन, त्यो पात्र हो। र त्यो अब बिस्तारै खुलाउँदैछौँ हामीले इन्टरभ्यूहरूको थ्रुबाट कुरा गर्दैछौँ कि यो मुभीमा जुन तिनवटा स्टोरी छ त्यसमा हाम्रो स्टोरी चाहिँ लस्टको बारेमा हो, जुन एउटा शारीरिक भोग भन्छौँ नि हामी, र त्यसको कुन हदसम्म त्यसले कुरा बिगार्छ
एकतर्फी शारीरिक भयो कि दुईतर्फी नै हो?
त्यो त असोज बाह्र हेर्ने। त्यो त अब तपाईँले फिल्म हेर्दै गइसकेपछि अब कसरी स्टार्ट हुन्छ, त्यो कहाँ पुगेर चेन्ज हुन्छ, डाइनामिक्सहरू कसरी मान्छे चेन्ज हुन्छ। जस्तो मैले अघि सुरुमा भने आँट बढ्ने कुरा हुन्छ नि, जस्तो अब यो चाहिँ सामान्य रिलेसनसिपमा पनि बोयफ्रेन्ड गर्लफ्रेन्डमा तपाईँको बोयफ्रेन्डले तपाईँलाई सानो सानो कुरामा इभन मुख छाड्छ भने पनि त्यो पनि अब्युज हो कि, त्यो पनि सहनु हुँदैन भन्छु म चाहिँ अहिले, because त्यहाँबाट बढ्ने हो कि। आज मुख छाड्छ, भोलि अलिकति हात हाल्ला, पर्सि के समात्ला, एक दिन पिट्ला, त्यसरी। अनि त्यो तपाईँले जति सह्यो नि त्यति नै त्यो बढ्ने हो।
र त्यो बढ्नु भनेको यो मान्छेको लागि त हानिकारक हो नै हो, तर होल समाजको लागि हानिकारक हो। किन त्यसपछि यो मान्छेले आफूलाई शेर भन्न थाल्छ क्या, मेरो घरकोले त मलाई टेर्छ, जे गरे पनि मान्छ भनेपछि मैले बाहिर गएर पनि म जे पनि गर्न सक्छु। र यसरी चाहिँ सामाजिक अब्युज बढ्ने हो, because यो मान्छेमा आँट आउँछ नि त।
त्यो जस्तो अब प्रमोदजीको क्यारेक्टर होइन, भिलेन टाइपको, तपाईँको एङ्गलबाट हेर्दा भिलेन टाइपको छ, त्यो अलरेडी भिलेन नै हुन्छ समाजमा अथवा तिनीहरू केही कारणले हुन्छ र सुध्रिने मौका दियो भने अथवा सुधार्नपट्टि लाग्यो भने, किन भन्दा उसको पनि सबैभन्दा नजिकको त गर्लफ्रेन्ड नै हुनसक्छ होला, माया त गरेकै हुन्छ होला होइन। अब यसमा चाहिँ अब त्यो रियाक्सनमा जानु जरुरी छ अथवा त्यसलाई अरू वेबाट चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ भने?
होइन, सेफ ल्यान्डिङ चाहिँ सुरुमा म चाहिँ के भन्छु भने सुरुमा सेफ ल्यान्डिङ गर्न सकिन्छ। जब रिलेसनसिप किन सुरुमा यदि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भने त लभ त पऱ्यो पऱ्यो नि त कुनै टाइममा त होइन। त्यसपछि होला बिस्तारै विभिन्न कारणले रिलेसनसिप अनहेल्दी हुँदै जान्छ। अब के के कारण होला, कोही कोही बेला इगो आउँछ, कोही कोही बेला जेलसी होला, कोही कोही बेला केटाले चाहिँ केटी ए यो मभन्दा राम्री छ, यो अरूसँग जाला भन्ने इन्सेक्युरिटी स्टार्ट हुन थाल्यो, शङ्का गर्नु थाल्यो, त्यसरी हो नि त कुरा बिग्रिने।
अरू फ्याक्टरहरूले पनि गर्ला।
अरू धेरै होला, कोही कोही बेला फाइनेन्सियल रिजन, कोही कोही बेला सक्सेसले गर्दा धेरै चिजले हुन्छ होइन। त्यो चाहिँ अब ग्राउन्ड लेभलमै सहने चाहिँ तर सोल्युसन होइन भन्ने क्या मैले चाहिँ। र यो चाहिँ हामीले यसलाई भोइस आउट गर्नुपर्छ, सहने कहिले पनि सोल्युसन होइन। सपोज बोयफ्रेन्ड गर्लफ्रेन्डमा केही कुरा चित्त बुझ्दैन भने चाहिँ बोल्नु सक्नु पऱ्यो क्या। भन्नुको अर्थ यो होइन कि उसले तिमीलाई फर्स्टमा हात उठायो भने उसले तिमीले उठेर दिने चाहिँ होइन होइन, तर सहने पनि होइन कि, त्यसलाई भोइस आउट चाहिँ गर्नु पऱ्यो। सपोज अब सबभन्दा साधारण वेमा सपोज अब घरिघरि ऊ भन्छु, ऊ होइन पात्र भन्न खोजेको मैले, सबैले फेरि प्रमोदै भन्न थाल्ला होइन, उसले मलाई झापड हानेर मान्नु भने मैले उसलाई झम्केर रिसाएर झन् पिटेँ त्यस्तो होइन कि, तर केसम्म चाहिँ हुनु पऱ्यो भने फर्स्टमा त्यो नगर, मलाई मन पर्दैन, किन हात उठाएको, हात उठाउनु हुँदैन, कामली कुरा गरेर यो मान्छेलाई योभन्दा माथि बढ्न दिएन भने चाहिँ कुरा सल्भ हुन्छ नि त। कुरा सल्भ गर्नेतर्फ लाग्नु पऱ्यो क्या। या अब ठिक छ ल अन्डरस्ट्यान्डिङ छैन, कुरा मिलिरहेको छैन भने मेबी आफ्नो बाटो लाग्ने हो कि होइन, तर अब्युज सहेर बस्ने कति हामीले सुन्छौँ नि, यो त एभ्री अदर घरमा होला। खाना पकाएको मिठो भएन भने पनि हस्बेन्डले वाइफलाई पिट्ने, थाल फालिदिने, मुखमा फालिदिने, जलाइदिने, दारुले पोलिदिने, यस्तोहरू भनेको त किन भनेको त्यो मान्छे त जे म त जे गरे पनि हुन्छ भन्नेसम्म त्योसम्म कम्फर्टेबल बनाइदिएको त त्यही वाइफले हो नि त। अनि त्योसम्म जान चाहिँ दिनु भएन कि त्यसरी नै।